हाम्रो शरीरलाई चाहिने एकदमै पोषणले भरिपूर्ण अनि क्याल्सियमको राजा कोदोको पिठोबाट आज म हजुरहरूलाई मजाले फुलेको अनि नरम सुक्खा रोटी बनाएर देखाउन गइरहेको छु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्न भने अवश्य पनि नबिर्सिनुहोला अनि साथीभाइ समक्ष सेयर गर्न पनि नबिर्सिनुहोला है त। ल सुरु गरौँ कोदोको रोटी बनाउन। त्यसको लागि मैले ग्यासमा एउटा कराईलाई बसाएको छु अनि यसमा चाहिँ एउटा कचौराबाट एक कचौरा पानीलाई राखेँ मैले। त्यसै गरी अलिकति नुन स्वादको लागि अनि एक चम्चा घिउलाई पनि राखिदिनु होला। यसले चाहिँ हाम्रो कोदोको रोटी एकदमै मिठो र नरम बनाउन मद्दत गर्छ। अब यो पानीलाई चाहिँ एकचोटि बोइल हुनलाई छोडिदिनु होला, घिउलाई चाहिँ मेल्ट हुन छोडिदिनु होला। अब पानीमा बोइल आइसकेपछि त्यही कचौराबाट हामीले पानी नापेकै कचौराबाट एक कचौरा कोदोको पिठोलाई मैले यहाँ राखेको छु। सबै पिठोलाई राखिसकेपछि चाहिँ यसलाई हामीले तुरुन्तै चलाइहाल्नुपर्छ, नभए चाहिँ हाम्रो यो पिठो डल्लो पर्न जान्छ। मजाले पानीमा चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यो पिठोलाई धेरै पकाउनु पर्दैन। अब यसरी चलाउन थालिसकेपछि ग्यासको फ्लेम चाहिँ हजुरहरूले बन्द गरिदिनु होला अनि सबै पिठो चाहिँ पानीमा लटपटिउन्जेलसम्म भिडियोमा देखाए जसरी नै हजुरहरूले चाहिँ यसलाई मिक्स गर्नुहोला। ग्यासको फ्लेम चाहिँ बन्द गरिदिनु होला। यसलाई हामीले पकाउन पर्दैन। तातो पानीमा चाहिँ मजाले मिक्स गर्ने मात्र हो। चिसो पानीमा चाहिँ मुस्यो भने यसको हाम्रो डो राम्रो हुँदैन, त्यही भएर चाहिँ पानी तताएर नै गर्नुहोला। हजुरहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ यो पिठोलाई सबै पानीमा चाहिँ मिक्स गरिसकेको छु। यतिको भइसकेपछि चाहिँ हाम्रो पिठो मजाले मिक्स भइसक्यो, धेरै डल्ला पनि परेको छैन। अब यसलाई चाहिँ हामी छोपेर 15 मिनट जति, 10-15 मिनट जति साइडमा राखिदिउँ। 15 मिनट जति मैले चाहिँ यसलाई छोपेर राखिसकेको छु। अब 15 मिनट पछि म यसलाई खोलेर हेर्दैछु। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो पिठो चाहिँ एकदमै सफ्ट भइसकेको छ। हामीले चाहिँ यसलाई नरम सफ्ट बनाउनको लागि यसरी छोपेर राखेका हौँ। अब यसलाई चाहिँ एउटा फराकिलो भाँडामा खन्याउनु होला सबै पिठोलाई। एउटा कुरा चाहिँ ध्यान दिनुहोला, हजुरहरूले चाहिँ यो पिठो एकदमै चिसो बनाएर सेलाउनु हुँदैन। तात्तातैमा हामीले यो सबै प्रोसेस गर्नुपर्ने हुन्छ। हातले छुन सक्ने जति हजुरहरूले चाहिँ तातो राख्नुहोला र धेरै तातो भयो भने चिसो पानीमा चाहिँ अलिकति हात चोप्दै हजुरहरूले चाहिँ यसको पिठो मार्नुहोला। भिडियोमा देखाए जसरी नै थोरै थोरै पानीमा हात चोप्दै म चाहिँ यसलाई मार्दैछु। हामीले चाहिँ यो प्रोसेस सबै तातो तातोमा नै गर्नुपर्छ। चिसो भयो भने हाम्रो डो पनि राम्रो फर्म हुँदैन अनि रोटी पनि राम्रो बन्दैन। अब सुक्खा रोटीको पिठो आटा लगाए जस्तै, पिठो माडे जस्तै यसलाई पनि हामीले सबै मार्नुपर्छ। पहिले चाहिँ हामी यो सबै पिठोलाई कलेक्ट गरेर एकै ठाउँमा बनाऊँ। सबै यो छरिएको पिठोहरूलाई चाहिँ कलेक्ट गरेर भिडियोमा देखाए जसरी नै हजुरहरूले यसरी एकै ठाउँ गर्नुहोला, ध्यान दिएर गर्नुहोला, पिठो चाहिँ तातो हुन्छ। एकदमै सजिलोसँग चाहिँ यो हाम्रो डो तयार हुन्छ। र यदि पिठो चाहिँ साह्रो भयो भने हजुरहरूले हल्का मनतातो पानीलाई छम्किँदै यसको चाहिँ यसरी डो तयार गर्न सक्नुहुन्छ। तर मैले भनेअनुसार हजुरहरूले मेजरमेन्ट लिनुभयो भने चाहिँ हाम्रो पर्फेक्ट डो बन्नेछ। ल हेर्नुहोस्, सबै डो पिठो चाहिँ मैले पिठोको मिक्सचर चाहिँ कलेक्ट गरिसकेँ। अब यतिको भएपछि अलिकति मैले आधी चम्चा जति घिउ राखेँ यसमा। घिउले चाहिँ हाम्रो कोदोमा एकदमै मिठो टेस्ट दिनुको साथसाथै हाम्रो डो पनि स्मुथ बनाउँछ र एकदमै हेर्नमा पनि राम्रो बनाउँछ, स्वादमा पनि एकदमै मिठो बनाउँछ। अब यसलाई चाहिँ 10 मिनट जस्तो एकदम मजाले हामीले यो आटालाई मुछ्नुपर्छ। सुक्खा रोटी बनाउँदा हजुरहरूले डो तयार गरे जस्तै नै यो आटालाई चाहिँ मजाले मिक्स गर्नुहोला। घिउले चाहिँ हाम्रो पिठो एकदमै सफ्ट पनि बनाउँछ। तातो पानीमा मुसेको भएर अलरेडी हाम्रो डो एकदम सफ्ट नै छ। नडराइकन 10 मिनट जस्तो चाहिँ मजाले मार्नुहोला। ल हेर्नुहोस् त, 10 मिनट जस्तो मिक्स गरिसकेपछि यतिको डो तयार भयो। जति स्मुथ हामीले जति धेर बेर हामीले पिठो मार्यौँ त्यति नै हाम्रो रोटी चाहिँ राम्रो हुन्छ। अब यतिको भइसके पछाडि यसको चाहिँ हामी रोटी बेल्नतर्फ लागौँ। मैले बेल्ना लिएको छु। अब अलिकति कत्रो साइजको रोटी हजुरहरू प्रिफर गर्नुहुन्छ त्यही अनुसारले चाहिँ डल्लो लिनुहोला। मैले चाहिँ यत्रो साइजको बनाउँदैछु। अब यसलाई चाहिँ गोलो बनाएर हात हत्केलाको सहायताले भिडियोमा देखाए जसरी नै यसरी गोलो बनाउँदै जानुहोला। ल हेर्नुहोस् त, मैले चाहिँ यस्तो बनाउँदैछु।
एउटा महत्त्वपूर्ण टिप्स चाहिँ यसरी थ्याप्चो बनाउँदाखेरि चाहिँ काहीँबाट पनि फाट्नु हुँदैन, हाम्रो रोटी चाहिँ फुट्नु हुँदैन। फुट्यो भने चाहिँ बेल्दा राम्रो बन्दैन। मजाले पिठो मार्नु भएको छ भने चाहिँ यो फुट्दैन। अब सुक्खा कोदोको पिठोमा चाहिँ चोबेर म यसलाई बेल्दैछु। हजुरहरूले चाहिँ घिउ लगाएर पनि यसलाई बेल्न सक्नुहुन्छ। म चाहिँ पिठोमै डिप गरेर यसलाई बेल्दैछु। ल हेर्नुहोस् त कस्तो राम्रो गोलो पर्फेक्ट बनेको छ। एकदम हल्का हातले हजुरहरूले चाहिँ यसलाई बेल्नु होला। ल हेर्नुहोस्, काहीँबाट पनि फुट्दैन, काहीँबाट पनि फाट्दैन। एकदमै राम्रो सुक्खा रोटी हाम्रो बनेर तयार हुनेछ। हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै पर्फेक्ट सर्कल हाम्रो यो कोदोको रोटीको बन्दैछ। ल हेर्नुहोस्, यतिको बनाइसकेपछि अब यसलाई पकाउनको लागि ग्यासमा चाहिँ मैले तावालाई तताउनको लागि राखिसकेको थिएँ। तावा तातिसकेपछि त्यो रोटीलाई चाहिँ राखिदिउँ अनि एक साइड चाहिँ 15-20 सेकेन्ड जति पकाएपछि यसलाई चाहिँ अर्को साइडतिर पल्टाइदिनु होला। गहुँको रोटी बनाए जस्तै नै प्रोसेसबाट हामीले यसलाई बनाउनु पर्छ। अब अर्को साइड चाहिँ यसरी हजुरहरूले चाहिँ घुमाई घुमाई पकाउनु होला, पुरै पकाउनु होला। अर्को साइड चाहिँ यसलाई चेक गर्दै अर्को साइड मजाले पाक्ने गरी भिडियोमा देखाए जसरी नै यसरी घुमाई घुमाई हजुरहरूले यसलाई पकाउनु पर्ने हुन्छ। 1 मिनट जस्तो पकाइसकेपछि फेरि अर्को साइड पल्टाइदिनु होला। यति गरेपछि चाहिँ हाम्रो रोटी फुल्छ। ल हेर्नुहोस् त कस्तो मजाले फुलेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब म यहाँ माथिबाट चाहिँ घिउ लगाउँदैछु। हजुरहरूले यतिकै पनि खान सक्नुहुन्छ, किनकि घिउ हामीले अगाडि नै लगाइसकेका थियौँ, तर अझै माथिबाट लगायो भने यसको स्वाद एकदमै मिठो हुन्छ। घिउ लगाएर यसलाई अर्को साइड पल्टाइदिनु होला। ल हेर्नुहोस् त कस्तो मजाले हाम्रो कोदोको रोटी चाहिँ पाकिसकेको छ। दुवै साइडतिर चाहिँ घिउ लगाइदिनु होला। घिउ लगाएपछि एकदमै मिठो हुन्छ। हजुरहरूले यत्तिकै पनि खान सक्नुहुन्छ। ल हेर्नुहोस्, हाम्रो रोटी चाहिँ पाकिसक्यो। हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै नरम भएर फुलेको छ। अब म यो रोटीलाई चाहिँ निकाल्दैछु। हाम्रो रोटी चाहिँ पाकिसक्यो। त्यसै गरी म हजुरहरूलाई चाहिँ अर्को रोटी पनि बनाएर देखाउँदैछु। त्यसरी नै अलिकति थोरै एमाउन्टमा डो लिनुहोला अनि हत्केलाको सहायताले चाहिँ यसलाई गोलो गोलो बनाउँदै यसरी थ्याप्च्याउनु होला। अनि सुक्खा आटामा चाहिँ डिप गरेर हजुरहरूले बेल्नुहोला। हजुरहरूले घिउ लगाएर पनि बेल्न सक्नुहुन्छ, मैले भनिसकेको छु। अघिको जस्तै हजुरहरूले चाहिँ प्रोसेस दोहोऱ्याउनु होला। कोदोमा चाहिँ हामीले एकदमै धेरै मात्रामा क्याल्सियम पाउँछौँ, जसले हाम्रो शरीरको हड्डीहरू मजबुत पार्न मद्दत गर्छ भने धेरै मात्रामा फाइबर पनि पाइन्छ, जसले चाहिँ हाम्रो पाचन प्रणालीमा सुधार गर्छ अनि ब्लड सुगर कन्ट्रोलको लागि पनि यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भने वेट लसमा हुनुहुन्छ भने हजुरहरूले कोदो अवश्य पनि लिनुहोला आफ्नो डाइटमा। यसले एकदमै धेरै मद्दत गर्छ वेट लसमा पनि। अघिकै तरिकाले म यसलाई पनि पकाउँदैछु। 10-15 सेकेन्ड जति एक साइड पकाउने अनि त्यसलाई अर्को साइड चाहिँ पल्टाएर घुमाई घुमाई हजुरहरूले पकाउनुहोला। 1 मिनट जस्तो चाहिँ अर्को साइड पकाइसकेपछि अर्को साइड हाम्रो पाक्छ अनि यसलाई चाहिँ फेरि टर्न गरिदिनु होला। अघिको जस्तै प्रोसेस हो, एकदमै सजिलो छ। हजुरहरूले पनि घरमा बनाएर खान सक्नुहुन्छ। ल हेर्नुहोस्, यसलाई पनि म अर्को साइड पल्टाउँदैछु। अब यो पनि कस्तो मजाले फुल्छ, ल हेर्नुहोस् है त। ल हेर्नुहोस्, यो चाहिँ फुल्न स्टार्ट भइसकेको छ, कति मजाले फुलिरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ, मैले भन्नै पर्दैन। अब यतिको भइसकेपछि यसमा पनि म घिउ लगाउँदैछु। माथिबाट एक साइड घिउ लगाइदिनु होला। एक साइडतिर घिउ लगाइसकेपछि यसलाई पनि पल्टाएर अर्को साइड पनि घिउ लगाइदिनु होला। ल हेर्नुहोस् त कस्तो मजाले फुलेर पर्फेक्ट रोटी हाम्रो बनेर तयार भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। दुवै साइडतिर घिउ लगाइसकेपछि चाहिँ यो रोटी पनि हाम्रो तयार भयो। उल्टाइ पल्टाइ गरेर कतिको हजुरहरूलाई कडा पाकेको मनपर्छ त्यही अनुसारले हजुरहरूले बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, यो रोटी पनि हाम्रो तयार भइसक्यो। यसै गरेर हामी चाहिँ सबै कोदोको रोटी बनाएर तयार गरौँ। यदि हजुरहरूले चाहिँ कोदोको रोटी पकाउँदा फाट्छ भने, फुट्छ भने, त्यस्तो समस्या आएको छ भने यो तरिकाले बनाउनु होला। एकदमै मिठो पनि बन्नेछ र एकदमै टेस्टी हेल्दी पनि बन्नेछ। सबै रोटी चाहिँ मैले बनाएर भ्याइसकेको छु। हजुरहरूले यसरी नै बनाएर सब्जीसँग, अचारसँग, जेसँग पनि इन्जोय गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त कस्तो नरम गोलो हाम्रो सुक्खा रोटी कोदोको पिठोबाट बनेर तयार भइसकेको छ। म हजुरहरूलाई देखाउने छु यो कतिको नरम बनेको छ भनेर। हेर्नुहोस् त फुलेको पनि छ। हजुरहरूलाई म च्यातेर देखाउने छु। ल हेर्नुहोस्, हजुरहरूले देख्न सक्नुहुन्छ कस्तो मजाले पकेट बनेको छ। यो चाहिँ हाम्रो रोटी मजाले फुलेको कारणले यस्तो पकेट देखिएको हो। एकदमै मिठो रोटी बनेर तयार भएको छ।
हजुरहरूले पनि घरमा यसरी नै कोदोको रोटी बनाएर अवश्य पनि ट्राई गर्नुहोला र भिडियो मन पर्यो भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक गर्न भने अवश्य पनि नबिर्सिनुहोला। फेरि फेरि यस्तै भिडियो लिएर हजुरहरू सामु आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई। हजुरहरूको दिन शुभ बितोस्।